नेपाल विद्युत प्राधिकरणले लामो समयदेखि इलेक्ट्रिकल इन्जिनियरको समस्या भोग्दै आएको छ। नीतिगत तथा कार्यगत अस्पष्टताका कारण प्राधिकरणमा प्राविधिक कर्मचारीको पदपूर्ति नहुँदा इन्जिनियरको अभाव भएको हो। देशको विद्युत प्रसारण तथा नियमनको माउ संस्थामा प्राविधिक कर्मचारी अभाव हुँदा त्यसको असर देखिँदै आएको छ। विद्यमान समस्याको समाधानका लागि प्रयास गर्दै आएको प्राधिकरणले अब भने आफ्नो संस्थालाई इलेक्ट्रिकल इन्जिनियरको हब बनाउने बताउँछ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले लामो समयसम्म दरबन्दी बनाउन नसक्दा रोकिएको इलेक्ट्रिकल इन्जिनियरको भर्ना प्रक्रिया सुरु भएको बताए। अब बिस्तारै प्राधिकरणमा प्राविधिक कर्मचारीको अभाव नहुने उनको विश्वास छ।
इलेक्ट्रिकल इन्जिनियरहरूको करिब करिब 60-70वटा सिट चाहिँ एकमुष्ट पनि लोकसेवा निकालेका छौँ। इलेक्ट्रिकल इन्जिनियर विद्युत प्राधिकरणभित्र एकदमै क्राइसिस छ, तर हामीले यो विज्ञापन निकाल्न सकेका थिएनौँ, दरबन्दी क्रिएट गर्न नसकेर। त्यो भएको हुनाले इलेक्ट्रिकल इन्जिनियरहरूको लागि चाहिँ विद्युत प्राधिकरण एउटा ठुलो हब बन्न सक्छ, बनाउनुपर्छ भनेर हामी लागेका छौँ।
निर्देशक घिसिङले विद्युत प्राधिकरणका ट्रान्सफर टेस्टिङ ल्याब र वर्कसपहरू प्राय इन्टर्नसिपका विद्यार्थीहरूले नै चलाएको बताए। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले इलेक्ट्रिकल इन्जिनियरका विद्यार्थीलाई स्थलगत अध्ययन गराउन आवश्यक रहेको उनको तर्क छ। प्राविधिक विद्यार्थीलाई प्रयोगात्मक कार्यमा सहभागी गराउँदा उनीहरूको क्षमता अभिवृद्धि हुने बताउँछन् ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का। इलेक्ट्रिकल इन्जिनियरिङ अध्ययन गर्ने विद्यार्थीले स्थलगत रूपमा जलविद्युत आयोजनाको अध्ययन गर्दा थप प्रभावकारी हुने उनको तर्क छ। जलविद्युतमा ठूलो धनराशि खर्च भइरहेको भन्दै त्यही अनुसार जनशक्ति तयार पार्नका लागि पनि प्रयोगात्मक शैक्षिक क्रियाकलापमा जोड दिनुपर्ने मन्त्री खड्का बताउँछन्।
इलेक्ट्रिक मेकानिकको होस्, सिभिलको होस्, डिजाइन गर्ने इन्जिनियरहरू साथीहरू हुनुहुन्छ, उहाँहरूलाई फिल्डमै इन्टर्नसिप गर्न पठाउने, यहाँ ट्रेनिङ गर्ने विद्युत विकासले अहिले यो काम अगाडि बढाइराखेको छ। फिल्डमै पठाइदिन पाइयो भने यहाँ अध्ययन अध्यापन गरेको भन्दा बढी, यहाँ अध्ययन अब गरेको भन्दा बढी प्रत्यक्ष रूपमा फिल्डमा काम गर्न पाइयो भने, सकियो भने अझ बढी यहाँहरू चाहिँ ज्ञान हासिल गर्न सक्नुहुन्छ।
अबको दशक जलविद्युत र ऊर्जाको दशक रहेको भन्दै स्वदेशी आयोजनामा स्वदेशी जनशक्ति परिचालन गर्नुपर्ने मन्त्री खड्का बताउँछन्।